विकासमा नियम र सुशासनको कदर। सार्वजनिक जीवनमा स्वीकृत मूल्यहरूको विरुद्ध आचरणलाई भ्रष्ट आचरण अर्थात् भ्रष्टाचार भनिन्छ। साधारणतः भ्रष्टाचार आर्थिक अपराध हो भने नैतिक पतन पनि भ्रष्टाचार नै हो। आर्थिक, सामाजिक, नैतिक र नीतिगत नियमहरूको विरुद्ध गरिने क्रियाकलाप जसले गर्दा सेवाग्राहीहरू मर्कामा पर्न जान्छ र कृत्रिम अप्ठ्यारोमा परी लिन खोज्ने फाइदा नै भ्रष्टाचार हो। विश्वव्यापीकरण र सहरीकरणका कारणले गर्दा भ्रष्टाचार दुधमा पानी मिसिए जस्तै मिसिन पुगेको छ। अहिले नुनदेखि लिएर सुनसम्म भ्रष्टाचार छ। व्यापारमा व्यापारीको भ्रष्टाचार, कार्यालयहरूमा कर्मचारीको भ्रष्टाचार, राष्ट्रमा राजनीतिक पार्टीहरूको भ्रष्टाचार, साथै भ्रष्टाचारै भ्रष्टाचारले नै देशको चुचुरो छोइसकेको छ। सगरमाथामा कालो बादल भनेझैँ भ्रष्टाचार अर्थात् भ्रष्ट प्लस आचार। भ्रष्ट भनेको खराब र आचार भनेको आचरण हो, जसको शाब्दिक अर्थ त्यो कार्य जुन कुनै पनि प्रकारले अनुचित वा अनैतिक मानिन्छ। शक्ति रहेकाद्वारा गरिने छलकपट वा बेइमानी नै भ्रष्टाचार हो। जब कुनै पनि व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थपूर्तिको लागि अरूबाट फाइदा लिन खोज्छ, त्यस्ता व्यक्तिलाई भ्रष्टाचारी भनिन्छ। भ्रष्टाचार रूपी धमिराले सुशासन रूपी राज्य व्यवस्थालाई बिस्तारै बिस्तारै सुकाएर लैजान्छ। भ्रष्टाचारको मापकमा हाम्रो देश नेपाल 124औँ स्थानमा छ, जुन सार्क राष्ट्रहरूमा अफगानिस्तान पछिको हाम्रो देश नेपाल हो। भ्रष्टाचार हुनुका कारणहरू धेरै छन्, जसमध्ये केही कारणहरू प्रबल रूपमा रहेको पाइन्छ। जस्तै समाजमा इज्जतभन्दा धन ठुलो हुनु, अशिक्षा, गरिबी, जनचेतनाको कमी, राजनीतिक अस्थिरता, बेरोजगारी आदि। भ्रष्टाचारले कोखबाट जन्म लिँदैन, जन्म लिन्छ त केवल मानिसको सोचबाट। मानिसको सोच जति साँघुरो हुँदै गयो, भ्रष्टाचारले त्यति नै ठुलो रूप लिन्छ। हाम्रो देश नेपाल जलस्रोतको दोस्रो धनी देश हो, तर यहाँ 40% व्यक्तिहरू जलबाट वञ्चित छन् भने 75देखि 85% मानिसहरूले शुद्ध जल पिउन पाएका छैनन्। खोला नालामा कलकल बग्ने पानी प्लास्टिकको बोतलमा किनेर पिउनु पर्ने कतिसम्मको भ्रष्टाचार हो, आफै बुझ्नुहोस्। हाम्रो नेपाली समाजमा रहेर पनि कसैलाई काखा र कसैलाई पाखा बनाउने चलन, नातावाद र कृपावाद जस्ता पक्षले पनि भ्रष्टाचार निम्त्याएको हुन्छ। घुस लिनु र दिनु दुवै अपराध हो भनेर पृथ्वीनारायण शाहले भनेका थिए। भ्रष्टाचार जस्तो कुकर्म नेपालमा परापूर्वकालदेखि नै चलिआएको समस्या हो। शिक्षा माफियाका कारण परीक्षाफलमा लेनदेन, नक्कली औषधिको बिगबिगी, कालोबजारी, स्वास्थ्य क्षेत्रमा लेनदेन जस्ता कार्यहरू भ्रष्टाचार अन्तर्गत पर्दछन्। यस भ्रष्टाचारलाई नियन्त्रण गर्न जनचेतना जगाउने, गरिबी हटाउने, भ्रष्टाचारीलाई बहिष्कार गर्ने, रोजगारी बढाउने, राजनीतिक अस्थिरता हटाउने, जनचेतना फैलाउने, सूचना प्रवाह गर्ने जस्ता कार्यहरू गर्न जरुरी छ। भ्रष्टाचार नियन्त्रणको क्रममा विभिन्न चुनौतीहरू देखा पर्दछन्, तर ती चुनौतीहरूलाई विश्लेषण गर्दै अगाडि बढ्नुपर्छ। हाम्रो देश नेपालको सन्दर्भमा भन्ने हो भने भ्रष्टाचार नियन्त्रणको लागि विभिन्न उद्योग कलकारखानाहरू खोलेर रोजगारी बढाउने, राष्ट्रप्रतिको दायित्व बोध गर्ने, समाजप्रतिको निष्ठा, जनचेतना जगाई नयाँ र समृद्ध नेपाल बनाउनेतर्फ लाग्ने, नराम्रा कामहरूको बारेमा सबैलाई सचेत बनाउने जस्ता कार्यहरू गर्नुपर्दछ। नेपालको संविधानको धारा 238 र 239मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र रूपमा काम गर्दै आएको छ। भ्रष्टाचार नियन्त्रणको लागि सातै प्रदेशलाई केन्द्रित गरी हुने घुसखोरी, कमिसनखोरी र मिलावटका कामहरूमा जाँचबुझ गरी अदालतमा मुद्दा दायरा गरेको छ। साथै यसको सक्रियता गाउँपालिका र नगरपालिकासम्म पुग्न जरुरी छ। शासन शब्दमा सु उपसर्ग लागेर सुशासन शब्दको जन्म हुन्छ। सु भन्नाले शुभ र राम्रो, अर्थात् शासन भन्नाले नियमहरू भनिन्छ। जुन राष्ट्रमा विधिको शासन हुन्छ, त्यो राष्ट्र सुखी, खुसी र विभेदता मुक्त राष्ट्रको रूपमा लिइन्छ। सकारात्मक सोच विकास गरेर अनुशासनको दायराभित्र रहेर मात्र सुशासन कायम हुन्छ। साथै समान व्यवहारको प्रस्तुत गर्नुपर्दछ। पारदर्शिता, समावेशीकरण र समानता चेतना, बहुमतको आधार, अनुक्रियता र निष्पक्ष आकलन जस्ता पक्षले सुशासन कायम गर्न सहयोग गर्दछ। सुशासन र भ्रष्टाचार दुई ध्रुवीय तत्त्वहरू हुन्। भ्रष्टाचार हटाउन राम्रो प्रशासन चाहिन्छ। त्यसैगरी भ्रष्टाचार नहोस् त्यसका लागि राष्ट्रले सुशासन बनाई त्यसको कार्यान्वयन गर्नुपर्छ। अन्त्यमा भ्रष्टाचार सामाजिक र आर्थिक अपराध हो, जसले गम्भीर समस्या निम्त्याउँछ। त्यसैले सुशासन कायम गर्नको लागि स्थानीय तहदेखि राष्ट्रिय तहसम्म कार्यक्रमहरू सञ्चालन गर्ने, संस्थागत, नीतिगत र राष्ट्रगत नियमहरूको पालना गरेर प्रत्येक राष्ट्रलाई उन्नतिको बाटोतर्फ मौलाउनु पर्दछ। साथसाथै समाजमा रहेर नीति नियम पालना गर्नु यो देशको लागि र अहिलेको आवश्यकताको पूर्ति गर्नको लागि निकै अपरिहार्य मानिन्छ। केही काम गर्न असम्भव हुँदैन। त्यसैगरी भ्रष्टाचारको नियन्त्रण गरी देशमा सुशासन ल्याउन पनि सकिन्छ।